स्टार्ट गरौँ ल बाबु। ल मेरो अब भिडियोमा तिमीलाई स्वागत। म चाहिँ खान सक्दिनँ होला है, म त जति सक्छु त्यति उसले खाइसक्न लागिसक्यो, मुकबाङ भिडियो चाहिँ फ्लप बनाइदियो। हेलो साथीहरू, नमस्ते, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, यो चाहिँ मेरो फर्स्ट मुकबाङ भिडियो रहेको छ र मेरो छोरा मेरो साथमा छ। हामी उसले चाहिँ अब कुरा गर्न नजाने पनि हामी यत्तिकै खान्छौँ। ल स्टार्ट गरौँ ल बाबु। ल मेरो अब भिडियोमा तिमीलाई स्वागत छ। बोल्नुपर्छ है, बोल्दै खाने है आमा छोरा। ल हामी चाहिँ सुरु गर्न लागेको। तिर यो चुन्छु फेरि रस सेतो कपडामा लाग्छ। कस्तो भयो होइन, यो फर्स्ट बाइट हजुरहरूको लागि, हजुरको मेरो यो फर्स्ट युट्युबमा चाहिँ मुकबाङ भिडियोको लागि हो। लिएँ है, ल बाबु खाए है।
हजुर मिठो छ।
भन न केही खानाको बारेमा। खाना सेलाएर साह्रो भएछ साथीहरू, किनभने म नुहाउन छिरेको थिएँ, बाबु र उसको बाबा मिलेर ऐ बनाइसकेको थियौँ क्या। त्यो चिसो भयो नि त हामीलाई खाना। हामी चाहिँ खाँदा खाँदा जाने भनेको खानु चिकन चिकन खाऊ।
हजुर
म यत्रो खाइसक्छु कि तिमी खाने?
खाइस खाइस।
तिमी त दुइटा खाने। म चाहिँ खान सक्दिनँ होला है, म त जति सक्छु त्यतिमा। बोइल गरेर पकाएको साथीहरू सुरुमा कस्तो हो
मिठो
खाना चिसो भएर मजा आउनु। अब अगाइसक्यो म। खाना माया है।
भयो।
तपाईँहरूको के भन्छ साथीहरू, हाम्रोमा चाहिँ चुच्चे करेला भन्छ क्या त्यसलाई, बढेला करेला त्यो हालेर पकाएको रहेछु ग्रेभी। पापड पनि थियो तर नै बिर्सेँ। यो नि खाऊ न भात कति मम्मी खाएकै छैन, तिम्रो यस्तो भात खा।
हजुर
उसले खाइसक्न लागिसक्यो, मुकबाङ भिडियो चाहिँ फ्लप बनाइदियो। हाँस न हौ मेरो छोरा, मेरो छोराको डिम्पल देखाइदेऊ त बाबु हाँसेर।
हजुर
मान्छेहरूले मुकबाङ भिडियो कसरी गर्छ म थाहा हुँदैन, यति यति बोल्छु म सक्दिनँ। म चाहिँ खायो भने यस्तै हेल्दी नै खानु खोज्नुपर्छ। अब यहाँ त त्यस्तो चिल्लो चाप्लो छैन। यसलाई पुरै मैले यो बोइल गरेर यसको रस सबै फ्याँकेर अनि थोरै तेलमा फ्राई गरेको, पुरै डुबाएको होइन क्या साथीहरू। सक्दिनँ मलाई खाना, सबै खाऊ।
ल
जित्छ। मेरो छोराको सबभन्दा मिठो भनेको मासु, माछा मासु। के मनपर्छ तिमीलाई?
अरू
यसलाई सन्चो छैन क्या साथीहरू। नुहायो भने हामी आमा छोराको अनुहार मिल्छ साथीहरू, देखाउनु मिल्दैन है, केही छैन, रङ कलर मात्रै हो।
मेरो ठुलो बाबुलाई सम्झिँदै खाइरहेको छु मैले होइन। दादाको माया लाग्छ?
लाग्छ,
कति लाग्छ? किन टमाटरको चटनी किन नखाएको?
धेरै लाग्छ। खाएको
बिचरा त्यसले खायो खानु, खानै सक्दिनँ, खानै दिएको भयो जस्तो भयो। खाऊ न मासु, खाऊ न, चटनी पनि खाएन।
हुन्छ, खाएको मैले यहाँनिर।
यो साग चाहिँ यहाँ बारीको टिपेको, 5-6 पत्ता टिपेको, त्यही पनि धेरै भयो आमा छोरालाई। खानामा के मनपर्छ?
मलाई सबै कुरा मनपर्छ, सबै कुरा मनपर्छ।
सबै कुरा भन्दा नि एउटा हुन्छ नि, कुनै अब यस्तो यस्तो चाहिँ मिठो हुन्छ भन्ने जस्तो खालको फिल हुन्छ नि।
त्यस्तो खै
कस्तो खोइ भने कसलाई थाहा हुन्छ, जे पनि खुवाइ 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 हुन्छ। नमिठो चाहिँ
भेन्डा।
भेन्टा, मेरो फेरि भेन्टा फेभरेट हो। तिमीले गर्दा म भेन्टै ल्याउँदिनँ। तिमीलाई भेन्टा पनि मन पर्दैन, चिप्ले भिन्डी। मलाई के मन पर्दैन
हामीलाई खै के मनपर्छ सबै
त्यसले एउटा
एउटा
मलाई नमन पर्ने भनेको केही छैन। खान्छु जस भनौँ न, मिठो र नमिठोको कुरा। एक बाइकमा हो त्यहाँदेखि चुपेर आमा छोरा हो, जुठो चलिहाल्छ। मलाई पोहोरसम्म पनि मेरो बाबुलाई मैले खुवाइदिन्थेँ, अचेल त खानु मान्दैन मेरो हातको।
कहाँ अब पहिला त्योभन्दा आफै हान्थ्यो।
खान्थ्यौ तर मैले कहिले कहिले खुवाइदिन्थेँ नि त। अब ठुलो भइसक्यो, आउँदैन पनि। नभए जहिले उठेर मसँग आएर बेडमा सुत्थ्यो। तिमीलाई अब चाहिँ कस्तो फिल हुन्छ, ठुलो भएको जस्तो लाग्छ?
हजुर,
म चाहिँ सानै छोरो क्या,
कहाँ सानै हुनु
कस्तो फास्ट खान्छौ क्या। अयो पेट फुल्यो। यस्तो मान्छेले मुकबाङ गर्छ होला। यो मुकबाङ भन्ने कुरा मलाई हेर्नु त साथीहरू भुँडी बढिसक्यो। अयो मैले त केही खाएको थिइनँ, अझ उसले त एउटा डोनट, अनि मैले चाहिँ कफी खाएँ, मिल्क टी, ए मिल्क कफी, अनि दुईवटा अन्डा खाएको थिएँ।
आधी डुनट।
यति सानो त डोनट पनि खाएँ। आज त मेरो त चिट डे होइन, के डे भइसक्यो। अब तिमीहरूकोमा गयो भने चाहिँ
हजुर,
एउटा मेरो साथीले जाम जाम अरे, मैले एकछिन कुर्न जा मेरो मुखबाङ छ भनेको, नकुर्ने रे, ढिलो भइसक्यो अरे के अरे, ल जा भनेको छोड्नु, जानै पर्छ भन्ने छैन। तिम्रो कलेजमा कस्तो पढाइ हुँदैछ?
राम्रै हो।
एक्जाम कहिले हो?
हजुर,
एक्जाम कहिले हो?
खै अन्त उसतिर
मङ्सिर आइसक्यो। पढाइ कस्तो छ? राति उसले तिमी पढ्नै छोड्यो हो राति त अझ मोबाइल
राति दिउँसो पढेको त नि कहाँ
दिउँसो नि मोबाइलै हेर्ने हो तिमीले? कहाँ नट भएको भनौँ
छैन दिउँसो त्यहाँ धेरै।
जस्तै म जान्छु होइन, मैले खाएको भएर भने मैले मस्काएर गएको हुन्छु। तिमी आएर के के गर्छौ भने त?
म आउँछु, लुगा फेरि खाना खान्छु, अनि के अरे त्यो भाँडासाँडा धुन्छु,
रेस्ट गर्छौ खाना होइन, पहिला रेस्ट गर्छौ कि खाना खान्छौ?
खाना खान्छु, अनि एकछिन बस्छु, भाँडासाँडा धोएर मुख सफा गर्छु, अनि एकछिन पढ्छु, अनि बल्ल हेर्छु एकछिन मोबाइल।
अनि सुत्छौ
अँ, बेलुका सुत्दिनँ दिउँसो त।
साँझमा चाहिँ? पढाइ कतिखेर?
हजुर,
पढ्ने चाहिँ कतिखेर?
1 2 तिर। खाइछु नखाइन।
खानु एक बाइट। कस्तो क्रिस्पी भएछ भयो। यो चाहिँ हाम्रो आमा छोराले बनाएको। यो कुरकुरेहरू चाहिँ सबै खानु, यो नि खाऊ, खानु सक्छु, यो नि खाऊ।
सक्छु म।
खाने भए खाऊ है, मलाई धेरै भइरहेको छ होला। यो धेरै भयो सब्जी खाने।
नखाने म पुगिसकेँ।
मामले दिउँ। यो हाम्रो मुकबाङ भिडियो मन पऱ्यो भने साथीहरू फेरि पनि भन्नु होइन, म फेरि बनाउँछु ल। तिमीलाई मामुले यो युट्युबमा यसरी क्यामेरा राखेर बनाएको होइन, यस्तो गरेको कस्तो लाग्छ? मनपर्छ कि नगर्दै हुन्थ्यो जस्तो लाग्छ?
लागेन।
के लाग्छ?
मतलब मनपर्छ भने गर्ने के?
मनपर्छ भने गर्नु। अनि तिमीलाई मेरो गरेको काममा सपोर्ट गर्नु मन लाग्छ? मम्मी चाहिँ के यस्तो भइदियो हुन्थ्यो, मेरो मामु यस्तो गरे हुन्थ्यो भन्ने के खालको कस्तो खालको लाग्छ?
कस्तो कस्तो
होइन मेरो मामु चाहिँ यस्तो छ हैसिन्छ अहिले, भविष्यमा चाहिँ यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ, कस्तो लाग्छ?
खै
अलिक स्ट्रङ भइदियो हुन्थ्यो भनेर लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि मामु नेपालै बसेको मनपर्छ कि विदेश? अब मामु विदेश जाऊँ जस्तो लाग्छ, जाओस् जस्तो लाग्छ, नजाओस् जस्तो लाग्छ? तर मलाई चाहिँ एकचोटि चाहिँ गएर आउनु मन छ। अब के भन्ने, मेरो छोरो 3-4 वर्ष हो साथीहरू, कमाउने हुन्छ बिचरा, कमाउने पनि के भन्नु है, पढ्ने स्टुडेन्ट लाइफ हो तिनीहरूको त। अब अहिले 16 22-23 वर्षमा त नसोचे पनि हुन्छ अब कमाइ खान्छु भनेर होइन। अब मेरो ठुलो बाबु पनि त बाहिर छ होइन, अब उसलाई कति गाह्रो भइरहेछ, अब भन्नलाई पो बाहिर गएको छ पढ्नलाई भनेर होइन, गाह्रो हुन्छ बिचरा। अब भनेको बेलामा खानु पनि पाउँदैन, चाउचाउ खाएको देख्छु होइन। अब हामी त यसरी खान्छ नि त यहाँ त, जे होस् अब दुःख गर्दा पनि खाना त मिठै खाइन्छ नि त, सस्तो पनि हुन्छ। अब उहाँको परदेशको ठाउँमा त खाना पनि भनेको बेलामा पैसा भएर पनि खाना पाउँदैनन् क्या बिचराहरू। अब बनाउने फुर्सद पनि हुँदैन, कसले बनाइन्छ होइन। यहाँ त अब जो खाली हुन्छ त्यसमा म बिजी भयो भने बाबुले बनाउनु सक्छ, अथवा अरू घरमा छ उसहरू। बाहिर त्यस्तो हुँदैन, राति आयो भोकलुक्क सुत्यो, नखाइ जे छ त्यही चाउचाउ खाएर बिहान नि अब निन्द्रा पुगेको हुँदैन, उठ्यो अनि गयो, त्यस्तो हुनु। खाऊ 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 न,
अह, नखाने म नखाने
म यति खान्छु नि, तिमी खाऊ।
भयो। अह, म नखाने। अह, नखाने क्या म अहिले।
साँच्चीकै म जस्तो मान्छेले मुकबाङ भिडियो गर्न सक्दैन। म चाहिँ अहिले मेरो बाबाको छेउमा खुसी हुन सिकिरहेको छु साथीहरू, किनभने मेरो बाबु टेन्सन लिँदो रहेछ क्या। मैले यसो बुझेन मेरो त्यसो किन भन्नु, ठिकै हो। टेन्सन चाहिँ मलाई केही छैन क्या साथीहरू, यत्तिकै मेरो मन डराउने रोग छ क्या, एन्जाइटी छ, त्यसले गर्दा। आज कपाल तानिदिउँ कि यस्तो लागेको थियो, तानेन, सबैले कर्लीले पनि साछ भनेर। खाइसक्यौ? ल उसले खाइसक्यो, म यो खान सकिनँ साथीहरू, यहाँ राखेँ, भोलि खाऊ ल। यो हड्डी चाहिँ मलाई मनपर्छ, हड्डी चाहिँ म खान्छु। ल हड्डी नै उसले खान्छ बरु हड्डी। मेरो ठुलो बाबुले त हड्डी भनेको हप पनि खानु। खसीको मासु पनि मन पर्दैन, मलाई चाहिँ खसीको मासु अति मनपर्छ, तर अचेल हामी ल्याउँदैनौँ खसीको मासु। मैले पनि धेरै चिल्लो खानु हुँदैन।
हुन्छ।